जो गठबन्धनको सरकार छ, संयुक्त सरकार छ, त्यो पुरा पुरा चल्नेछ। त्यसको संविधान संशोधनको कुरा पनि उठेको छ। त्यसमा चाहिँ नि उपराष्ट्रपतिको रोलै छैन। त्यो रोलको लागि चाहिँ नि राष्ट्रिय सभाको अध्यक्षता गर्न चाहिँ नि उसले पायो भनेदेखिलाई रोल हुन्छ, नभए रोलै हुँदैन। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ नि त्यो एउटा कुरा पनि आवश्यक छ। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छैनन्। अब हाम्रो देश विभिन्न जनजाति, आदिवासी, दलित जनजातिको देश हो। सबैलाई को प्रतिनिधित्व हुने किसिमको चाहिँ संविधान छ। त्यसै कारण यो अत्यन्तै समावेशी संविधान छ। यो संविधान वास्तवमा भन्ने हो भने अत्यन्तै राम्रो संविधान छ। तर यो संविधानले कसैको बहुमत आउँदैन, यो सत्य कुरा हो। तर चाहिँ नि हामीले सक्नुपर्छ, बहुमत आएन भने पनि कुनै न कुनै पार्टीसित सहमत गर्नै पर्ने हुन्छ, अलायन्स गर्नै पर्ने हुन्छ। त्यसमा चाहिँ नि हामीले चाहिँ नि पहिले माओवादी, कम्युनिस्ट पार्टी माओवादीसँग गरेका थियौँ, तर उहाँसित भए चल्न सकेन। त्यस पछाडि ओलीजीको पार्टी एमालेसित हाम्रो सँगै गठबन्धन सरकार चलेको छ। यसमा कुनै समस्याहरू त्यस्तो छैनन्। सानोतिना समस्याहरू समाधान गर्न भयो भने पनि हामी समाधान गर्न सक्छौँ, हामी छलफल गरेर समाधान गर्न सक्छौँ। त्यस कारण म चाहिँ विश्वास के छ भने पुरा पुरा समय चाहिँ हामी यो चलाउनेछौँ र मलाई विश्वास छ यो पुरा पुरा चल्नेछ। र केही कुराहरू चाहिँ नि आए पनि हामीहरू चाहिँ समस्या आयो भनेदेखि हाम्रो चाहिँ कमिटीहरू बनेको छ, त्यो कमिटीले समाधान गर्दछ। अरू कुराको सम्बन्धमा सबै साथीभाइहरूले, पार्टीका साथीभाइहरूले अत्यन्त दिल खोलेर कुरा गर्नुभएको छ। त्यस कारण चाहिँ नि यो हाम्रो डेमोक्रेटिक पार्टी हो। त्यस कारण चाहिँ नि म तपाईँहरूलाई मैले खोल्नु भनेको तपाईँ सबै यो पुरै खोल्नु भने मैले मिडिया लाइभ गरौँ। यहाँ साथीहरू चाहिँ डराएछन्, तपाईँलाई हटाइदिएछन्। लुक्ने कुरा चाहिँ बाहिर बोलिहाल्छु, यहाँ भएको नभएको कुरा बोलिदिन्छु यहाँ। त्यस कारण त्योभन्दा म यहीँ सुन भाइ छ। त्यस कारण अबदेखि दोस्रोपल्ट चाहिँ नि लाइभ गर्ने हो। त्यस कारण चाहिँ यहाँ भित्र कुरा वास्तविकता आओस् बाहिर। त्यस कारण चाहिँ हामीले त्यसको चाहिँ लाइभ गर्ने वास्तविकता हो। सबै साथीभाइलाई लाइभ गर्ने इच्छा पनि छ, राम्रो बोल्छ सबै साथीहरू बाहेक सबै राम्रो बोल्ने साथीहरू छन्। त्यस कारण चाहिँ सबैलाई लाइभमै बोल्ने इच्छा पनि छ, इच्छा लाइभ आउनु पनि हो। त्यस कारण धेरै धेरै धन्यवाद। म तपाईँहरू चाहिँ गइदिनु भएको हुनुहुन्छ।